अब यहाँ यो राख्दैछु मैले, अनि यो पनि राख्दैछु है, यो पनि राख्दैछु है। यो सब राखेर अनि यसमा फेरि होइन जापानमा है, जापानमा हेर्नु यसरी ट्याक्क यसरी गरेर ट्याक्क यसरी निकाल्ने जापानमा है, ओन्ली जापानमा है। यसरी ट्याक्क है, यसरी इन्डियाको जस्तो चल्दैन होइन। अनि यता फेरि अर्को निकाल्दै हुन्छ भाइले। भाइ यहाँ राख्नु ल, thank you भाइ है। ट्याक्क यो यति राखेर यो कतिमा बेच्दा ठिक होला होइन। हाम्रोमा नो कलर है, कलर अलाउड छैन भनेर मैले चाहिँ बारम्बार भनिरहेको छु है। अब मैले यसलाई लगेर दगुराउँछु, यो धुवाँ निस्किँदैछ है। अनि ट्याक्क यसरी दिने यो। ल हेर्नुहोस्, बिरयानी यहाँ पनि नो कलर, हाम्रोमा कलर छैन है, कलर भएन भनेर कमेन्ट गर्नुहुन्छ। इन्डियामा एकदम यो किमा गरी भुटी भुटी दिने यो। जापानमा फेरि यस्तो चल्छ। जापानमा यति खानाको कति पैसा लिँदा ठिक होला, हजुरहरूले कति लिने गर्नुभएको छ कृपया कमेन्ट गरिदिनु होला। यस्तै छ हेर्नुहोस्, केही दुःख छैन, मान्छे आएकोलाई ट्याक्क हान्ने ट्याक्क दगुराउने, केही दुःख छैन। हेर्नुहोस्, इन्डियाबाट काम सिकेर आउनुभयो भने जापानमा काम गर्न केही दुःख छैन है। ल हेर्नुहोस्, बाहिरको नजारा यस्तो छ। अहिले बेलुकाको 8:15 भयो, यस्तो छ हेर्नु, यी एकदम सुनसान छ है। अनि यो यहाँ जापानको मौसम पनि एकदम राम्रो छ हेर्नुहोस्, नेपालको जस्तै न अलि बढी जाडो हुन्छ है। आज एकदम हावा लागिरहेको छ, ल हेर्नु सक्नुहुन्छ है। तपाईँहरू पनि जापानमा भविष्य एकदम राम्रो छ, लङ टर्ममा एकदम राम्रो छ। अब म पनि पैसा तिरेरै आएको, तर यहाँ आएर सेट हुनलाई मलाई कमसेकम पनि 3 वर्ष जति लाग्यो क्या। भन्नुपर्दा अलिकति सङ्घर्ष गरियो भने सम्भावना छ, तर पहिला म आउँदाको जस्तो जापानमा छ्यापछ्याप्ती काम पाइने, अनि जता पनि काम पाइने, काम खोजे काम पाइन्थ्यो होइन। काम नजानेकालाई पनि काम सिकाइदिनुहुन्थ्यो। त्यति बेला कुकहरूको एकदम कमी थियो जापानमा, काम पनि प्रशस्तै पाइन्थ्यो। अहिले डुप्लिकेट सर्टिफिकेट बनाउने, मान्छेलाई यहाँ ओसार्ने, नेपालबाट मोटो रकम लिने, त्यही भएर जापान अहिलेको अवस्था राम्रो छैन होइन। अब हजुरहरूलाई कसै कोही मार्फत आउन चाहनुहुन्छ भने आउनुहोस्, तर भविष्य राम्रो छ, तर लङ टर्ममा। भर्खरै मैले 15 लाख 16 लाख रुपियाँ तिरेर आएको, त्यसको प्रतिफल अहिले भर्खरै चाहिन्छ भन्नुहुन्छ भने त्यो चाहिँ अलिकति सम्भव नहोला कि मेरो विचारमा है। अनि हजुरहरू काम सिकेर आउनुभयो भने हजुरले एक ठाउँ काम नपाए पनि अर्को ठाउँ काम पाउनुहुन्छ के भन्न खोजेको। अब त्यो हजुरहरू आउँदा आउँदै साउजीले त्यो रेस्टुरेन्ट बेचिदिनु भयो भने अर्को ठाउँमा काम पाउनुहुन्छ नि त। एटलिस्ट हजुरहरूले तन्दुरीको काम सिकेर आउनु होला। काम सिकेर आएपछि हजुरहरूले पैसा तिरेर आएको, आउने बित्तिकै मैले चाहिँ त्यसको प्रतिफल पाउँछु भनेर पनि नसोच्नु होला है। मैले त काम जानेर आएको, आउने बित्तिकै मलाई प्रतिफल चाहिन्छ भनेर त नसोच्नु होला। जापानमा सुरुमा आउने बित्तिकै हजुरहरूले 1 लाख या 1,20,000 पाउनुभयो भने एकदम भाग्यको कुरो भन्नुपर्छ अहिले है। अनि पछि हजुर आएपछि फ्यामिली ल्याउन पाइन्छ, बालबच्चाहरूलाई जापानमा ल्याएर राख्न पाइन्छ। 18 वर्षभन्दा मुनिका बालबच्चा हुनुहुन्छ भने हजुरहरूको लागि जापान एकदम उत्तम हुन्छ। तर 6 महिना 2 वर्ष जति हजुरले सङ्घर्ष गर्नुपर्छ है। तर अहिलेको स्थितिमा अब चाहिँ नबुझिकन त बिल्कुल नआउनु के। पहिला जस्तो नबुझिकन आए पनि अन्त काम पाइन्थ्यो नि त, एक ठाउँ नभए पनि अर्को ठाउँ काम गरौँला भन्ने सम्भावना थियो। अहिले त्यस्तो सम्भावना छैन होइन। तर अब कता दुबईतिर जानुभन्दा अब यहाँ अब मेहनत गर्छु, स्ट्रगल गर्छु, अब 2-3 वर्ष सेट हुनलाई टाइम लागे पनि मैले गर्छु, मैले काम जानेको छु, साउजीले पक्का काम दिनुहुन्छ भने आउनु होला, नआउनुहोस् मैले भन्दिनँ। म पनि विगत लामो समयदेखि जापानमा छु, मलाई सेट हुन पनि 3 वर्ष लागेको थियो। अहिले साउजीले रेस्टुरेन्ट खोलिदिएर अहिले साउजी आउनुहुन्न। अब यो रेस्टुरेन्टमा चाहिँ नि अब हेर्ने ओर्ने अनि काम गर्ने। अब खासै जापानमा फेरि धेरै स्टाफ पनि भइन्न के, जापानमा धेरै भनेको अब धेरै अब चाहिँ नि 8-10 जना राख्ने रेस्टुरेन्ट पनि छन्, तर नर्मल 3 जना 4 जना, 3 जना 4 जना राख्नुहुन्छ कि जापानमा। कतार दुबईतिर जस्तो चाहिँ एकदम फेसिलिटी सबै थोक हुने खाले यहाँ छैन। हजुरहरूले सम्झिनु कि यो ढाबा भनेर सम्झिनु के, ढाबा टाइपको अधिकांश है। एकदम राम्रा रेस्टुरेन्ट पनि छन्, तर सयमा जम्मा 5% है। त्यही भएर विचार पुर्याएर आउनुहोला आए पनि। तर अहिलेको अवस्थामा त 1-2 वर्ष हजुरहरू अलि ब्याक भएर बढ्दै एकदम जापानको यो कुकरको पनि समस्याको समाधान भएपछि मात्र आउँदा राम्रो हुन्छ कि मेरो विचारमा है। हस् त, धन्यवाद। र यो अघि नै मैले बनाएको खानाको बिल चाहिँ 3 जना आउँदाखेरि 6000 रुपियाँ सेल भयो होला। हेर्नुहोस्, हजुरहरू कहाँ कति यहाँ बेच्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला। हजुरहरूलाई अर्को भिडियो पनि चाहिन्छ भने पार्ट 4 भनेर कमेन्ट गर्नुहोला, मैले पार्ट 4 पनि बनाउने छु है त। हस् त, धन्यवाद।